छैन भर नारायणको शरणमा लौ पर, हरिनारायणको शरणमा लौ पर। खोइ त, खोइ त राधे, खोइ त। नारायणको कृपा नभई मुक्ति पाइँदैन, वैकुण्ठमा जाने अरू बाटो भेटिँदैन। नारायणको कृपा नभई मुक्ति पाइँदैन, वैकुण्ठमा जानु छोडेर गन्तना नारायणको गरौँ न संसारको छोडेर गन्तना। जय हो राधे। अभिमानले चौरासीमा ज्ञानले मोक्ष धाम पाँच।
मलाई बद्रिकाश्रम जान मन लाग्यो, ल मन लाग्यो हिँडिहाल्यो विमान।
यिनीहरू घरमा छैन जस्तो बाँध्नुहुन्छ फेरि।
त्यहाँ विभिन्न विमान, कामक विमान जसलाई भनिन्छ, यो तपस्याको फल हो, कर्दमको तपस्या। पुत्र चाहिएको थियो, कन्या उत्पन्न भइन्, एउटी मात्रै होइन, नौ नौ प्रकारकी नौवटी कन्या उत्पन्न भनेर राख्नुभयो। तपाईँले सन्तान होइन त। अब तिनीहरू नौ प्रकारकी भक्ति, नौधा भक्ति हुन्, नौ प्रकारका भक्ति। अनि तपाईँ वनमा त जानुहुन्छ, तर पिताको कर्तव्य के हुन्छ भने आफ्नै छोरीलाई, कन्यालाई विवाहको समय भएपछि यथायोग्य वर खोजेर विवाह गर्नुपर्छ। त्यो पनि काम तपाईँले गरिदिनु पर्यो। अलिअलि गर्दै गर्दै विवाह पनि सबैसँग भयो। पुत्रको लागि अब तपस्या, फेरि तिम्रो तपस्याबाट म अत्यन्तै प्रसन्न छु। मनमा के कामना थियो भनेदेखि भगवान जस्तै पुत्र मलाई प्राप्त होस् भन्ने मनमा भावना थियो। एकदम कुशल होस्, विद्वान होस्, मै तिमीलाई तिम्रा पुत्र रूपमा आएर उत्पन्न, तिमी पूजा गर। अब यहाँ पयोव्रतको नियम बताइदिनु भयो कर्दम ऋषिले। पयोव्रतको नियम कसरी गर्ने त भन्दा व्रतकाल उठेर मिट्टी, माटो आदि अनि गोबर, गौमूत्र आदिले सकेपछि ब्राह्मणहरूलाई भोजन गराउने, खिरको भोजन, पयोव्रत हो नि, खिरको भोजन गराउने। यसरी भोजन गराइसकेपछि